आजको हालत चाहिँ मेरो यस्तो छ, जान लाग्यो भर्खर सुतेर उठेको है, आँखा यस्तो सुनिरहेछ। अनि मेरो मम्मी चाहिँ त्यहाँ छ है, फेरि रिसाएर बसिरहेको छ, कहाँ गयो खै देख्दिनँ त अँध्यारोमा। ल मम्मी तपाईँलाई नि बुम बुम भनेको बुम, राम्रोसँग बस्नु होला त्यहाँ, राम्रोसँग गइहाल्छ नि म। तपाईँको आशीर्वाद भएपछि मलाई कसैको के टेन्सन छ र। अनि यो क्यामेरा मैले हालिहाल्छु यता, महँगो खालको क्यामेरा नि। आजको राइडमा हामी साथ दिनलाई मेरो डोमिनर 400 राम्रो दिन्छ हाँस्छ। अनि मम्मी बिचरा। आजको वेदर चाहिँ अलिक क्लिनै छ, ओभरअल क्लिनै छ। अब जानु पर्ला। अब यस्तो छ हालत चाहिँ मेरो। आजको अब राइड चाहिँ वीरगन्जसम्म हुँदैछ, सो हेरौँ न के कस्तो हुन्छ राइडमा। हामी चाहिँ नयाँ बाटो जानु लाग्छ, लेलेको बाटो जानु लाग्छ, त्यहाँबाट धेरै सर्टकट हुन्छ अरे, बाटो पिच पनि छ भनेर भनेको छ। अब हेरौँ न, let's see overall के कस्तो हुन्छ, म मेरो भ्लगमा तपाईँहरूलाई देखाउनेछु। सो ल मम्मी म लाग्छु अब, बाई बाई अरे, बाई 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 बाई, जाउँ जाउँ। त्यहाँ साथी भित्र छ, यता भित्र कतिखेर आउँछ र मेरो टुरिङ किट फेरि यस्तो छ। फेरि हामीहरू चाहिँ अब जान लाग्छौँ चितवन चौरा जान लाग्छौँ घुम्नलाई, चितवन चौरा जान लाग्छौँ घुम्नलाई। अनि सबै कुरा ठिक चलिरहेछ। मेरो चाहिँ अहिले भाइले मलाई दिएको यो त्यो खतरा छ टुरिङ, एक दिनको लागि पर्खिरहेको थिएँ म कुद्छु भनेर। बल्ल बल्ल आयो हेर, कति पुऱ्यायो मैले, मलाई सब मनै मन सरापिरह होला अब।
उधर देखो उधर, उल्फ उल्फ,
ओए नयाँ किनेको ल ठिक छ ल।
यताबाट यताबाट। अँ मोटो उल्फ
ए कति पऱ्यो?
4000 सस्तो।
4000 पऱ्यो। धेरै पछि
म पसिना पसिना भएपछि हेलमेट लगाएर निस्क्यौँ यार।
लङ टुर यार, के छ साथी यार?
एकदम ठिक छ तर लास्ट ढिला भइसक्यो।
हो र,
15 मिनट भयो, भोक लागिरहेको क्या। म बिस्कुट आएर पनि भोक लागिसक्यो। 4 बजी
म त हगेर बुझेँ, हग्ने बित्तिकै भोक लाग्यो।
जाउँ बाटोमा रोक्नु पऱ्यो। कहाँ हो लेले भने खै।
ले भनेको ललितपुर बाटो हो, जाऊँ न, मलाई थाहा छ,
रेडी बनाएर राखेको रहेछ।
म त रेडी हो नि यार। तर तिम्रो पनि ओभरअल लुक्स राम्रो छ।
ठिकै यहाँ चाहिँ दाइको ट्र्याक लगाएर हिँड्ने जुत्तामा त
ए सिट म्यान, मैले प्याड पनि लाउनु बिर्सेछु भने, तर केही छैन, प्याड लाउनु बिर्सेछु नि ब्रो मैले, तर केही छैन, नेभर अनलेस।
लाएर आउँछ।
ल have a safe ride साथी।
फेरि मम्मीले ल्याङ गर्ला।
Okay bro, take care.
ल निस्कौँ।
Oh hello and नमस्ते सबैजनालाई गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै र आरामै छु। अब म चाहिँ यता अहिले वीरगन्जको लागि के अरे चितवनको लागि जाँदैछु र अनि यता म अर्ससँग आज कति महिनापछि मेबी अराउन्ड 8-9 मन्थ्स भइसकेको थियो राइड नगरेको सँगसँगै 8-9 मन्थ्स भइसकेको थियो र फाइनली यता राइड गर्ने यता अवसर पाएको छु हामी दुईजना मिलेर। अनि फेरि पहिलाको जस्तो भाइब्स आइरहेछ। एन्ड अहिले चाहिँ अडियोको अलिकति लोचा भएको थियो, लोचा भइरह होला कज यो मेरो यो के अरे माइक बिग्रियो, आज माइक हाल्ने बेलामा माइकै बिग्रियो। सो अब अडियो चाहिँ यस्तै छ, तर केही छैन। एडिटिङको सबै पार्ट मेरो पार्ट छ, म मिलाउँछु रे क्या यता चाहिँ। अनि फर्स्ट टाइम म जाँदैछु डोमिनर 400मा। डोमिनर 400मा यो मेरो पहिलो यात्रा हो, लङ टुर। अनि it's feel very amazing होइन, अति नै नोस्टाल्जिया भाइब्स आइरहेछ। एन्ड जस ठिक छ, सबै कुरा वेल प्लान भइरहेछ। 5 बजे निस्किने भनेको 5 बजे नै निस्किरहेछौँ हामीहरू। अनि अब सबै कुराहरू एकदमै राम्रोसँगले गइरहेछ। अब साथी चाहिँ यता छ फेरि, यो मुर्दालाई धेरै पछि रिक्वेस्ट गर्दा गर्दा बल्ल मानेको छ, अनि फाइनली कुरा जान मानेको छ, त्यही भएर नि हो। अब त उसको बाइकमा त इजी नै छुट्छ साथी, 150 काम छैन अब। इजी के अलिकति बढाउने बित्तिकै सक्यो क्या, खलास माफी खुलुस। अनि जस म चाहिँ अब यता बिहान बिहान भएर होला एकदम फ्रेस एयरमा एकदम इन्जोय गरिरहेको छु म, एकदम इन्जोय गरिरहेको। खास गरी हाम्रो रुट चाहिँ अब हामीले चाहिँ नयाँ रुट ट्राई गर्नु लाग्यो। It's gonna be our first अब नयाँ रुटको प्लान हुन्छ। चितवन त हामी गइरहेकै हो, दुई तिनचोटि गइसक्यो, अलमोस्ट दुई तिनचोटि नै गइसकेँ। तर यो हामी चाहिँ मुगलिङको बाटो उता नागढुङ्गा हुँदै जान्थे, तर हामी अहिले आज चाहिँ यो के अरे लेले ललितपुरबाट, ललितपुर हुँदै लेले हुँदै तपाईँको त्यहाँबाट हेटौँडा हुँदै जाने भनेर चाहिँ प्लान गरेको। बाटो सर्टकट पर्छ कि लङकट पर्छ, we never know about that thing. तर अननोन ठाउँबाट जाँदाखेरि छुट्टै नोस्टाल्जिया हुन्छ। We are looking forward on this very particular thing. In the middle of nowhere ride insane हुँदैछ बाटो, अलिअलि अफरोड रहेछ यो बाटोको, नयाँ बाटोको एक्सपिरियन्स राम्रै हुँदैछ। यता अफरोडिङ रहेछ, अलिकति अफरोडिङ रहेछ, not too much, ठिकै मोडरेट खालको अफरोड पऱ्यो। यस्तै सामान्य तपाईँको अस्तिको वर्षमा पनि पहिरो गएको थियो नि त, अनि त्यो पहिरो, त्यही पहिरोकै अब त्यो ब्ल्याक फ्ल्यास भएको हो जस्तै देख्न सक्नुहुन्छ। यो तपाईँको यो अफरोड हल्का छ, त्यस्तो विधि अफरोड पनि छैन, बिच बिचमा इन्टरसेक्सनहरू छ तपाईँको यता अफरोडहरूको। एन्ड अफरोडिङ बाइकहरूलाई चाहिँ जस्तै अब अगाडिको दाइहरूको Honda XR will be the best यो बाटोको लागि। डोमिनार काम रहेनछ अफरोडमा, कज बाइक हेभी भएर नि होला, 200 केजीको बाइक हो, सो अलिकति ह्यान्डल गर्नलाई गाह्रै हुँदो रहेछ। यो बाटो चाहिँ तपाईँको खास गरी गुगलले नदेखाउनुको कारण ल्यान्डस्लाइड जोन रहेछ यो। तपाईँको म्याक्स हरेक इन्टरसेक्सनमा तपाईँले ल्यान्डस्लाइडको तपाईँको त्यो देख्न सक्नुहुन्छ, जस्तै यो त्यो अगाडिको त्यो त्यहाँ तपाईँको धेरै इन्टरसेक्सनहरू छ, त्यही भएर नि रहेछ तपाईँको यो गुगल म्यापले रेकमेन्ड नगर्ने रहेछ। तर त्यही पनि ट्रक ड्राइभरहरू यसरी नै आउनु भइरहेछ, रिक्स बोकेर रिक्स लिएरै आउनु भइरहेछ, and which is the worst part. तर तपाईँको ओभरअल बाटो त पिचै छ, सिन्धुलीको बाटो जस्तो छ, यता पुरा पिच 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 घुमाउरो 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 छ होइन। हामी यता गएको ओह्रालो हेटौँडा जाने बेलामा चाहिँ जस ठिक छ, त्यस्तो खासै दुःख गर्नु परेन।
कहाँ हराएको तिमी? के हो के भयो साथी?
कस्तो लागेको छ तिमीलाई बाटो?
होइन होइन, तिम्रो के भइरहेको? म सोध्र सोध्र 100 सिसीको बाइक अगाडि किन चलाउनु नचलाएको कि नताने के भयो?
मैले नचलाएको हो, बिस्तारै हौ,
ए तिमी बिस्तारै आइरह, फोटो खिचाउनु त यार, के गर्नु?
हिँड न यता, अलिक खिचौँला नि।
ल ल ल जाउँ, अगाडि नै जाउँ।
ल ल ल ल ल साथी साथी मसँग त साथी मेरो बाइकले किन तानेन कि किन भनेर अर्सम खासरी मभन्दा धेरै अगाडि थियो, अनि किन तानेन भनेर बिचरालाई एकदमै क्युरियस भएको छ। तर अब ओह्रालो बाटो छ, मजाले गइरहेछ, त्यही पनि अब अलि 400 सिसीको बाइक अलिकति अगाडि अलिकति हुत्तिने बित्तिकै कहाँ पुग्छ तपाईँको, फर इक्जाम्पल हेर्नु है, अलिकति हुत्तिने बित्तिकै स्पिड कुदिहाल्छ। त्यही भएर नि अनि मलाई चाहिँ फेरि स्पिड भनेपछि म चाहिँ त्यति युज टु छैन र मलाई मन पनि पर्दैन स्पिड भनेको। अन एभरेजमै कुदाउँछु म, अन एभरेजमै कुदाउँछु। तर केटालाई चाहिँ अलिकति जिज्ञासा लागेर किन मेरो बाइकमा के समस्या भएर छ भनेर जिज्ञासा लागेर।
सुन्दर मौसम भएको छ।
त्यही त भने एकैछिन भनेको त क्या मजा लागेको छ र आज, सही क्या भएर त म त अति दामी क्या।
त्यहाँ बसिदिने हो कि जाने?
रेनकोट छैन नि तिमीसँग? रेनकोट लगाएर जाने 25 किलोमिटर मात्रै बाँकी छ अब, के आधी घन्टा मात्रै कि 25 मिनट मात्रै बाँकी छ क्या।
यहाँ उयो डाँडासम्म हो क्या, हेर बादल यहाँ मात्रै हो क्या चलिरहेको। यो कटाउँ न,
कटुम how was your wholesome experience साथी?
दामी दामी गाडी आइरहेको
अति नै यता वेदर बिग्रिँदैछ एक्कासी। जाउँ त साथी, म नि यता रेनकोटको लागि यता वेट गरेर बसिरहेको थिएँ। म नि यता रेनकोटको लागि यता झिकालेर बसेको थिएँ कि रेनकोट यता पानी पर्न सक्छ भनेर। अब म नि निस्केको त पानी परिरहेछ यता, म चाहिँ निस्किहालेको यता, फेरि पानीमा भिज्छु म अहिले। ओ रेनकोट लगाइहाल्नु पऱ्यो, पानी पर्न थाल्यो। मौसम बिग्रेको, यस्तो बिग्रेको छ मौसम एकैछिनमा। दामी उता डाँडा पारी चाहिँ फेरि डह्रो घाम लागिरहेछ क्या, फेरि डेन्जर घाम लागिरहेछ। भाइ मात्र हो।
हालत देखाउन म तिम्रो।
नदेखाउ न आमा। गाडी दुखेर हालत।
मेरो बाइकको हालत चाहिँ यस्तो भएको छ। ल तेल डाइडी बेकार गरेर साथी यार
धन्न जुत्तामा चाहिँ धन्न म जुत्ता पनि च्यातिसक्यो, तर धन्न यार अलिकति भए पनि जुत्ता चाहिँ अलिकति भए पनि जोगिएको छ कि पुरै छ थाहा फेरि।
है। मेरो हात यस्तो बिजोग भएको छ नाजो। खोलेर देखाउ न।
यहाँबाट 80 किलोमिटर नारायणघाटमा धोका दिन्छौ म तिमीलाई, म हेटौँडा घुम्न मन छ भन्नु भइहाल्छ।
नारायण घाट भयो, हामी नारायण घाटै पुग्ने हो त साइको। त्योभन्दा वरै हो नि त चिकन, एक घन्टामा पुगिन्छ।
छैन नि त यार हामी।
अनि हेलमेट लगाउँ न त, अनि भित्र पानी पर्छ नि।
ए अँ, मैले अहिले लिसिरहेको थिएँ तिम्रो गफी भयो।
मैले के गफ गरेँ, तिमी जे पाइदियो भन्छ जा त। मेरो बाइक चाहिँ
बरु उता मुग्लिङको बाटो पानी परेको छैन, आज पानी थिएन कि।
बाइकको हालत चाहिँ माछा चिकना यस्तो भएको छ माछालाई अनि के भनौँ न। वास गर्नु पऱ्यो यार, वास गर्नु गरेन भने त फेरि ल्याङ्स फ्याङ्स हुन्छ नि त, के गर्नु फेरि फोहोर भइहाल्छ। अहिले उसको हालत चाहिँ यस्तो छ फेरि। ल ठिक छ, म चाहिँ यता अब घाम लागेपछि त ह्याप्पी भइहाल्यो नि होइन, घाम लागेपछि त खुसी केटो ह्याप्पी। हामी चाहिँ अहिले यता यो हेटौँडा चोकभन्दा अलिकति वर आएको छौँ। यताबाट चाहिँ अब के अरे चितवन जाने बाटो सिधै यताबाट मेबी एक घन्टामै पुगिन्छ होला हामीहरू, एक घन्टामै पुगिन्छ। अब साथी बाइकमा रेडी भइसक्यो, मलाई पर्खिँदैछ, म चाहिँ बाइक पुसिरहेको छु। अब म पनि निस्किन्छु। साथी निस्किने हेर्नु अब। ल गाइज हामी निस्केको अब। So guys this is the place, this is the space. हामी पहिला नै यता बसिसकेको छौँ र अनि हाम्रो बाइक चाहिँ त्यहाँ छ, साथी र मेरो बाइक त्यहाँ छ अलरेडी। एन्ड यता चाहिँ म अलरेडी आइसकेको हो। यो ठाउँ थारू ल्यान्ड भन्ने होटल हो यो चाहिँ। बल्ल यता हाम्रो अकोमोडेसनमा आइपुग्यो यता। अब यता हात्ती हेर्न पाइन्छ कि? हात्ती त छैन रहेछ यार यता।
के छ नि, ठिक छ?
सब ठिक छ।
ए अनि रुम हाम्रो 105।
हाम्रो अकोमोडेसन चाहिँ यता छ होइन, यता सबै छ हाम्रो केटा, यता केटा, यता केटा केटी।
ए
ए मै पारस साथी यार, तिमी त म जति राइड गरेँ गोरो हुन्छ, के भयो तिमी मलाई यस्तो
मान्छे गोरो भने मान्छे हेर्छ भने
विधि गोरो नहो न यार। म चाहिँ फेरि कालेको काले जस्ताको त्यस्तै छु फेरि, नो चेन्जेस।
रुम चाहिँ दामी रहेछ, तर लाइट चाहिँ एउटा एकछिन देखेर चाहिँ लास्ट छुटेको छ।
ए हो र, पहिला हाम्रो हुँदा चाहिँ त्यस्तो थिएन त ब्रो यता।
हो भने उताको रुम हो कि म चेक गरेर आउँछु।
ए ल हो र, रुम चेक गरेर आऊ है। यता चाहिँ यो चाहिँ हाम्रो अकोमोडेसन हो, आज चाहिँ हाम्रो स्टे यता हुनेछ। एन्ड this is me, मेरो नयाँ आइफोन, मेरो नयाँ आइफोन हो यो। एन्ड पुरा गरेर प्याक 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 भएको छ, तर ठिक छ, ठिकै छ। अन एभरेजमा त सबै यो स्पेसहरू सबै कुरा ठिकै छ। अब यता चाहिँ हामी अब फ्रेस भएर नारायणी तीरतिर जान्छौँ। अनि होप you guys अब के कस्तो हुन्छ, I will be showing you. Okay, अथवा यो सिसा चाहिँ फोहोर भएको हो। साथी के हो तिमीलाई त पुरा रिच किड देखाएको छ त साथी, के हो?
यस ब्रो, म पिलेरी हो क्या?
म पनि पुरा पुरा बलमान प्यारिस देखाएको छ तिमीलाई साथी, बलमान प्यारिस।
कति हान्छ नि त?
अँ राम्रो देखाएको छ तिमीलाई, राम्रो देखाएको छ। यो कहाँबाट रे? चाइनाबाट रे?
Transit from China.
Okay ल जाउँ जाउँ जाउँ, let's go. हामी अहिले कहाँ जाने अब? के छ नेक्स्ट स्टप?
अब हामी चितवन घुम्न आएका छौँ।
ल मलाई कहाँ घुमाउँछ तिमीले? मलाई केही थाहा छैन। ल कहाँ घुमाउँछ तिमीले?
म तिम्रो नारायणतिर बोटिङ गराउँछु।
नारायणी तीर कतिको टाढो छ त?
बोटिङ, केपी ओलीको बोटिङ,
ए के ए केपी ओलीको बोटिङको हो, बोटिङको हो।
बोटिङबाट नारायणघाट जाने हो, फर्केर आएर त्यसपछि हामी यसरी नै टुरिस्ट बनेर सौराहा घुम्ने हो।
ए okay okay, done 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 done. त्यसो भए ल okay, done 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 done.
हामी सौराहा घुम्न आएको।
ओके ल ओके ब्रो, ल let's move.
ओके,
हामी चाहिँ यता अहिले होटल थारोल्याङमा छौँ र अब हामी यताबाट चाहिँ अब निस्किन लागेका छौँ। एज अर्सदले भनेको उता नारायणी तिर जहाँ चाहिँ केपी ओलीको केपी बाले बोट हालिदिएको ठाउँमा जाने भनेर आएको छ कुराकानी। एन्ड फर्दरहरू चाहिँ अब सबै कुराहरू बाइक साइक धुनुपर्ने छ, दारू सारू पनि खानुपर्ने छ। आज दारू नखाने होला सायद, मेरो पेट अलिकति खराब छ, दारू सारू खाँदैन होला, तर ठिकै लिमिटमा खाउँला, खायो नि। अब नारायणतिर गएर आइसकेपछि कहाँ हुन्छ यसो हेरौँला नि। अब खोलामा एकचोटि तपाईँ पुरा पेन्टी लाएर सुत्नु त अरे क्या।
ए बोटिङमा त नै यार, बोटिङ अब जुन दिन पान्तले सिपाउँछ नेपालमा त्यो दिन बोटमा हिँड्ने होइन साथी।
त्यसो भए त तिमी माथि बडो हुने हो साथी, दाँत झरेको बेला मात्र आउँछ तिमी जाँड।
सानो डोका झन्डा झुन्डा रे सिपाएको दिन कतिवटा झन्डा झुन्डाउँछ होला सोच त नेपाली हेर।
खै थाहा छैन। नारायणीको तिरैमा अब दाजु क्यामराम्यान आमा आमा, सही हो सही हो सही हो सही। पोस्ट मास्टर यता रहेछ नि त। अनि के हो ऱ्यापर जस्तो साथी तिमीलाई त के हो म्युजिक एल्बम झिकाउनलाई क्या
कति भयो?
9 दुना 18, 18वटा भयो हजुर बोटमा त
15वटाको पैसा दिउँ,
हुन्छ।
10वटाको दिउँ, अनि कस्तो मजाले हुन्छ भनिदिएको त नि।
होइन त्यही हो, अब 15 खिच्यो भने दुई तिनवटा एक्स्ट्रा दिन्छ के, त्यो पुरै त्यही हो क्या दाइ।
त्यही नै हो।
साथी, तिमीलाई पो दसैँ लागेको छ त। अनि यो डिजे छ त,
के हो म कालु कुखुरा पो छ त के हो है बोटमा? कति भयो
कक बोर्ड होला नि, कक बोर्ड भिडियोमा देखाउनु रहेछ नि, हेरौँ न भाइ भिडियो हेरौँ न। सुरुमा त्यो माल पानी चाहिँ भित्र हालिहाल, हेरौँ न।
देखाउँदिनँ। ल धन्यवाद ब्रदर।
ल हवस् दाइ, thank you
ल thank you दाइ, thank you so much.
भाइ। हो दाइ।
A okay okay. तिमीलाई त के हो सेक्सी देखाएको छ साथी, के हो? हाम्रो देखाउ न, हाम्रो हेरौँ न। अँ ओए के हो भने राय सम्हाल्दैछ त दुईजनाले। के अरे बुढी खाने कि के गर्ने
के गर्ने लाइफमा हामीले कति पर्ने हो,
उनीहरूलाई थाहा होला नि,
त्यही भएर जाँदैछ कस्तो ठाउँमा।
हो र? हामी त पाहुना हो, पाहुनालाई दुःख दिनुहुन्न। के हो तिम्रो खुट्टा
यो जुत्ता मलाई फेरि सानो कि जुन जुत्ता लगायो नि त्यस्तै हुन्छ है, गोलाघाट गयो भने त्यस्तै, त्यो नङको प्रब्लम कि मेरो।
नङको देखाएको छ हौ तिमीले रिस्केटमा के अरे मिल्खा सिंहको पुत्रमा खपुतमा यता कता यता
म त रिस्कै देखाएको छु है साथी, धरिमाको बिग्रिएको छ र हो। यता लाइट घुमाउन यो लाइट आयो बोट हान्ने खै नेपालको
अनि के गर्छ यता? बोट हान्ने नि त, बोट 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 नेपाल झन्डा त नकरा रन्डा, म चलाउँछु हिरो हन्डा हो क्या, ऱ्याप ब्याटल हो क्या।
बसन्ती हो त्यो मिनर्वा
यिनीहरू वा सुनसरी साथी आउन, बोटिङ हान्ने, बोटिङ के हो लाग्दैन त यो डुब्यो भने मेरो गर्लफ्रेन्डहरूलाई म धेरै माया गर्छु भन्दा ल, दुइटै गर्लफ्रेन्डलाई ल। यसको छैन त के हो? तिमीले बाँध्न लाग्यो क्या होइन कि तिमीले यो मध्ये लाग्यो क्या, यो छर्केर आउँछ भनेको त। ल ठिक छ
साथी।